यो गएर आलेपुरदेखि यता नि, आलेपुरदेखि यता पश्चिम चाहिँ यो काश्मीरी, यता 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 चाहिँ भारतको हो। अनि यो श्रीरामपुर पुल, श्रीराम भन्छ कि श्रीराम गेट भन्छ नि।
के भनेदेखि पहिले सम्पत्ति कमाउनु सकिएन, धेरै सम्पत्ति कमाएर केही जागिरे पढेर जागिरे भइदिएको भए पो यसो भत्ता खाउँ है, चुप लागेर बसौँ भन्नु। अब काम नगरेर त खाने रुच्छ है, सही काम त गर्नै पर्यो नि जसरी पनि।
खसिनीले हामी अर्काको छोरी ल्याउँछौँ नि, उनीहरूले अर्काको छोरा ल्याउँछ।
40-45 सालदेखि चाहिँ मान्छेले पसल गर्नु थाल्यो नि त, बिजनेस गर्नु थाल्यो। अनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा त्यो खोतेपातिर, रमैलातिर, भँडारेतिर अनि पसल राख्न थाल्यो कि। अनि यस्तो सुत्ने बस्ने ठाउँ पनि दिन थाल्यो।
त्यो खसियालो म 3 वर्ष पुगेँ कि, तर बर्खा बसिनँ, हिउँदो हिउँदो मात्रै पुगेँ। यो चराचुरुङ्गी भनेको काग पनि थिएन त्यहाँ, केही नै हल्लै छैन त्यो चराचुरुङ्गीको,
चराचुरुङ्गी सकेको र खाएर
सब खाएर सकेको। त्यो बाँदरहरू त्यहाँ केही नै थिएन, स्यालहरू थिएन, त्यस्तो ठाउँ थियो।
कति बस्नुभयो? कोइला खाँदा धेरै बस्नुभयो कि?
म त 6 महिना 6 महिना गएँ, 3 वर्ष गएँ।
ए 3 वर्ष।
अब हाफ छुट्टी पनि हुन्छ होइन, अनि लङ्का छुट्टी पलङ्का छुट्टी 3 दिन छुट्टी हुन्छ। पहिलेको दिन हाफ छुट्टी गयो होइन, अनि 2 दिन छुट्टी छुट्टी लङ्का छुट्टी हाफ छुट्टी, लङ्का छुट्टी पलङ्का छुट्टीमा 3 दिन छुट्टी हुन्छ। 3 दिन छुट्टी मान्नुपर्छ त्यहाँ। अनि 9 दिन हप्ता बन्छ त्यहाँ। गोरु जोत्दैन, यति लामो चपरा हुन्छ कि, अनि चपरालाई खनेर फक फक पल्टायो, अनि त्यही माथि आलु रोप्छ, त्यो आलु रोप्यो अनि बनायो खायो। धान रोप्यो भने त के गर्छ भने त्यो यस्तो यस्तो पाखामा धान रोप्दैन उनीहरू, जहाँ पानी होली हुन्छ नि होली, त्यहाँनिर रोप्छ धान। होलीमा त्यो पानी जमाएर त्यो धान रोप्छ।
होली भनेको चाहिँ कस्तो हो, के हो त्यो चाहिँ?
सिम जस्तो नि, सिम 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 सिममा त्यो रोप्छ धान।
ए सिम सिम।
अनि त्यो के गर्छ भनेदेखि गाई हुलो कि चारतिरबाट बस्यो, यताबाट उता कुट्यो, उहाँबाट यता यता आउँछ, फेरि माथि जान्छ, उहाँ चाहिँ कुट्यो। त्यसो गरेर गाईले काचक र कुचुक बनाएर हिला हिला जस्तो बनायो कि त्यतिकै रोप्छ धान।
ए
यहाँ चोर पनि छ, डाका पनि छ, हामी जस्तो सधैँ मान्छे पनि छ, सधैँ मान्छे पनि छ। हामी त्यो बेलुका गएर खसिया गाउँमा गएर यसरी त्यो रक्सीलाई क्याट भन्छ है, अनि अब गएर लिएर उहाँ खायो भने त्यो खसिया बुढाबुढाहरू के भनेको तिमीहरूले रक्सी लगेर आफ्नो क्याम्पमा खाऊ, यहाँ खसिया केटाहरू उपद्रव गर्छ, आफ्नो लग अनि क्याम्पमै बस्यो खायो। फेरि त्यस्तो सधैँ पनि छ कि। पैसा उहाँको म 50-60 रुपियाँ हाजिरा राख्थेँ भारू दिनको।
दिनको।
कोइला बोकेर काट्नेले त अब 150 200 यस्तो कति कति बनाउँछ नि। कोइला तपाईँको पहिले साइज कटिङ हुन्छ कि, साइज कटिङ भनेको यो खोला, यसो खोला बग्दैछ नि, यो खोला बग्दैछ अनि खोलामा साइज कटिङ भनेको यताबाट बाहिर कोइलै चेपिएको देखिएको हुन्छ होइन। अनि यहाँबाट कटिङ गरेर कोइला काट्दै गयो। अनि यसरी कोइला भनेको कस्तो हुन्छ भने यसरी हुन्छ क्या, यो पाया छोड्नुपर्छ, यो कोइला छोड्नु सबै खाएर जाने होइन कि, त्यो पहाडी माथि पहाड हुन्छ नि, त्यो थाम्नेलाई चाहिँ तपाईँको पाया छोड्दै छोड्दै जानुपर्छ। अनि अब यता यता खायो, यता खायो, यता खायो, यता खायो होइन, यो छोड्यो। अनि फेरि त्यसै गर्दै गर्दै यहाँ आफ्नो आफ्नो साइज लिएर जानुपर्छ, बाटो लिएर। अनि तान्नुपर्छ गाडीले, को स्थिति त घरमा तान्नुपर्छ, नजानेको त्यही हात खुल्केर के खुल्केर। अब यो पाया खान अझै गाह्रो हुन्छ, छेउ त हो त नि होइन। तर अब यो पारा खाँदाखेरि पहाडी यतापट्टि आयो भने आफूले मिचेर माऱ्यो, उता आफूभन्दा अगाडि बस्यो भने त बाँच्यो नि होइन। त्यो पारा आफूतिर आयो भने त्यही मिचेर हाम्रो माथिल्लोको माइला जेठा माऱ्यो घुमेको दाइ माइला जेठा ऊ मरेको त नि, हराइन्छ भित्र के हराइन्छ। गइराख्ने मान्छे त आफ्नो बाटो मेला पायो कि, नजान्ने मान्छे त तपाईँको त्यो नजान्ने नौलो मान्छेको त्यो गयो भनेदेखि घुमेको घुमेको यो पाया छ, यता पनि खाएको छ, यता पनि खाएको छ, पाए पाएछ नि त यस्तै। अब कुन बाटो चाहिँ निस्किने त ल? यो त दुई चारवटा होइन, धेरै छ। अब यतैको यताको यतै पस्यो, यता कहिले निस्किन्छ। अनि पुरानो मान्छे गएर खोजेर निकाल्नुपर्छ। खसिनीहरूको तपाईँको केटा लानु पऱ्यो घरमा खसिनीले। हामी अर्काको छोरी ल्याउँछौँ नि, उनीहरूले अर्काको छोरा ल्याउँछ। छोरी मान्छेमा गयो, उहाँ काम गर्यो, खायो, बस। होइन केटीहरूले त के गर्छ भन्नु छ भनेदेखि आज बसेर क्याम्प भन्छ नि, हामी बस्ने त क्याम्प भन्छ होइन।
क्याम्प।
तिरपल टाँगेर एउटा काठहरूको डल्लो काठहरूको चाङ बनाएर बसेको हुन्छ। अनि केटीहरू के के बिग्रिएको गरममा त्यहीँ बस्छ केटी। त्यहीँ बसेपछि अनि लुगा धोइदिनु भात पनि पकाइदियो होइन, भुइँमा सुत्यो, आफू चाङमा सुत्यो होइन। अनि भोलिपल्ट आज त्यसो गऱ्यो, भोलिपल्ट ओछ्यानमै पस्छ। अनि ओछ्यानमा पसेपछि राख बाँकी, अनि तिमी त्यसै गरेर बिग्रेको हुन्छ क्या। ठुलो माइला विराटनगरमा छ नि, मऱ्यो नि त रहने हो, त्यसो खसिनी बिहा गरेर आएको, कति लान्छस् पैसा लैजा भनेर। अनि यहीँ ल्याएर खसिनीसम्म यहाँ आएर ठुलो बिल्डिङहरू बनाएर अहिले पनि आउनु जानु छ होला। तेरो आमाबाउले कति सुन लगिन्छ लैजा भनेर दिएको अरे, आफै आएको। अनि भात पकाएर खायो भने कि नुन लाउँदैन, उसैको पाराको हो। अनि तपाईँको के गर्छ भनेपछि तिमी तपाईँको कुरो छैन, तिमी तपाईँको कुरो छैन, तँ कुरो। अब यहाँ विराटनगरमा त्यो ठुलो माइलालाई भन्थ्यो अरे, अ बाजे भात खानु आइज है भन्थ्यो अरे। यहाँ त बुवाले त तपाईँ त यहीँ भन्छ नि त, भात खानु आउनुहोस् होइन भन्छ नि, भात खानु आइज है भन्थ्यो अरे।
अँ अँ
किराहरू खान्छ, यस्तो फट्याङ्ग्राहरू भेट्यो भने कच्चा टिपेर खाइहाल्छ। इन्डिया त कहाँदेखि भन्नुहुन्छ भनेदेखि यहाँ धेरै टाढो छ नि त यो गएर आलेपुरदेखि यता नि, आलेपुरदेखि यता पश्चिम चाहिँ यो काश्मीरी, यता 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 चाहिँ ऊ भारतको हो।
अब हामीसँग यस्तो तामे गाग्री थिएन, सिल्भरको गाग्री पनि थिएन, माटोको गाग्री पाउँथ्यो। अनि त्यो गाग्रामा चाहिँ पानी भर्न जानुपर्ने, कहाँ भन्नुहुन्छ नि त्यो पर सत्रको वर्ष नि पर कान्छामा घाटीको पछाडिको एरियामा त्यो पर त्यहाँ दुईवटा धारा थियो। त्यहाँ भनेको 24 घन्टा पानी आइराख्ने, त्यहाँबाट पानी भरेर खान्थ्यौँ। अहिले भनेको त अब कहाँ कहाँ के के भइगयो नि, अब घर घरमा पानी जसरी पनि ल्याएकै छ, खाएकै छ। सिरसामा मैले काम गरेको माथि तपाईँहरूको घरमा, हेर्नुहोस् म के काम गरिस् भनेर सोध्नुहुन्छ भने त पुरै म ल्याइदिन्छु। जोत्ने खन्ने है, घाँस काट्ने, बाँस काट्ने अनि खन्ने काम गर्ने माथि हुँदा। अनि यहाँ पछि जग्गा किन्नुभयो है तपाईँको बाजेले, अनि जग्गा किनेपछि अब यतै झर्ने कुरा भयो। अनि त्यहाँबाट रामसे भुजेल अहिले मरेको छैन, छँदैछ। अनि उसले चाहिँ के गर्यो भने माथि जोत्दै थियो जोत्दै थियो, यहाँ झरेपछि जोत्न आउन छोड्यो, अब टाढा पऱ्यो होइन। अनि 5 वर्ष तपाईँहरूको नै भनौँ न, 5 वर्ष गोरु जोतेँ मैले। अनि 5 वर्ष गोरु जोत्दाखेरि मैले कतिमा जोतेँ भन्नुहुन्छ भने वर्षको 25 पाथीमा। तपाईँको बज्यू हुनुहुँदैछ अहिले, होइन भने अझै सोद्धा पनि केही फरक पर्दैन। अनि तपाईँले जन्मिनु भएको थिएन, तपाईँको बुवा चाहिँ कति थियो भन्दाखेरि त्यो माथि काम गर्नु जाँदा चाहिँ न 6 वर्षको न कता 7 वर्षको थियो। म उनले चाहिँ सफी हगार्ने अनि पढेको पढे गर्नुपर्ने, एकदम पढेको पढे गर्नुपर्ने, काम नलाउने। अनि त्यहाँ यहाँ झर्नुभयो। त्यस्तो जमाना खेपेको हजुर, म त धेरै वर्ष भयो भने दुःख पनि धेरै खेपेको कि म। हेर्नुहोस्, पहिले सम्पत्ति कमाउनु सकिएन, धेरै सम्पत्ति कमाएर केही जागिरे पढेर जागिरे भइदिएको भए पो यसो भत्ता खाउँ है, चुप लागेर बसौँ भन्नु। अब काम नगरेर त खाने रुच्छ है, सही काम त गर्नै पऱ्यो नि जसरी पनि। अब गरौँ काम त अथवा म गर्न नसके पनि फेरि हातमा कला छ मेरो। अब के भनेदेखि यसो मिस्त्रीमा पनि ठिकै छु, हलुका काम नि, अब आरामतिर पनि ठिकै छु, अब बस्तुलाई घाँस काट्नु पनि ठिकै छु। अर्काको आश गरेर खानुभन्दा आफै खटेर खायो भने ठिक हो नि त। अर्काकोसँग मागेर खानु अप्ठ्यारो हुन्छ, बा कतिखेर दिन्छन्, चुप लागेर सुतेर बसेर खानु चाहिँ मनपर्छ, त्यसरी पाइएन नि त।
मैले सुनेको थिएँ कि एउटा, जस्तो तपाईँहरू यहाँबाट त्यो पहिला पहिलाको चाहिँ मान्छेहरू के गर्थे भन्दाखेरि यहाँबाट घिउ लगेर जाने अरे, घिउसँग नुन साटेर ल्याउँथ्यो अरे, हो कि होइन?
हजुर अँ हो, पक्का हो, मैले पनि लगेको। त्यो पैसा नभएर चाहिँ, पैसा हुँदैन थियो, नुन चाहिँ उहाँ सातो घिउ लगेपछि ढुङ्ग्री हुन्थ्यो क्या फेरि त्यो, अरू यस्तो अलिक भाँडाहरू थिएन, जडेहरू पनि होइन, बाँसको डुङ्ग्रो टक्क बनायो होइन।
पैसा नहुने त्यतिखेर होइन? होइन।
कति कुरुवा कति बोक्न सकिन्छ अब 5 भर्ने 6 भर्ने होइन, 10 भर्नेसम्म पनि मैले खेपेको थियो। भनेको एक माना घिउको चाहिँ 10 माना नुन, अनि लान, फेरि लान पनि फतेहपुरमा ठुलो पसल थिएन, अहिले बरु लानमा चाहिँ थियो।
त्यहाँ पुग्नुपर्ने लान।
लान म गएको होइन, त्यो यताबाट कसरी गएँ भन्नुहुन्छ भने किन गएको भन्दाखेरि बाटो नजिक होइन, सस्तोको लागि उहाँ चाहिँ यता महँगो फतेपुरमा उहाँ सस्तो पाइन्छ भनेर कहाँबाट हिँड्नुपर्ने भनेर कि त्यो दोहोरी ठाउँ भन्छ, ऊ त्यो पल्लो डाँडा, ऊ त्यो पर अग्लो डाँडा छ नि, सबभन्दा पल्लो छेउको डाँडा दोहोरी थाम भन्छ, त्यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ लान जानलाई।
सस्तो।